के तपाईंलाई कहिलेकाहीँ लाग्छ कि तपाईं दिनरात मेहनत गर्नुहुन्छ, तर पनि जिन्दगीमा कता कता केही ठूलो कुरा छुटेको जस्तो महसुस भइरहेको हुन्छ? धेरैलाई लाग्छ टन्न पैसा कमाउनु वा राम्रो जागिर खानु नै सफलता हो। तर मनोविज्ञानका हस्ती अब्राहम मास्लो भन्छन्, यो त केवल एउटा सुरुवात मात्र हो। मास्लोले मानवीय स्वभावको एउटा यस्तो गोप्य सूत्र पत्ता लगाएका छन् जसले तपाईंको भोक, निन्दा, तपाईंको डर, तपाईंको सम्बन्ध र तपाईंको अस्तित्वको एउटा गहिरो कनेक्सन देखाइदिन्छ। 95% मानिसहरू जिन्दगीभर एउटा तल्लो लेभलको केवल जिन्दगी सर्भाइभ मात्र गरिरहेका हुन्छन्, तर वास्तविक सुख र सफलता त अर्कै तहमा लुकेको छ। तपाईं अहिले जिन्दगीको कुन तहमा हुनुहुन्छ? के तपाईं केवल बाँच्नका लागि दौडिरहनु भएको छ कि आफ्नो वास्तविक क्षमता चिन्नका लागि? आजको यो भिडियोमा हामी अब्राहम मास्लोको त्यो 5 क्रान्तिकारी सिद्धान्तलाई यसरी चिरफार गर्नेछौँ जसले तपाईंको जिन्दगीलाई हेर्ने दृष्टिकोण आजैबाट बदलिदिनेछ। यदि तपाईं आफ्नो जीवनको वास्तविक उद्देश्य, पर्पज चिन्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि नछुटाउनुहोस्। 1. शारीरिक आवश्यकता, फिजियोलोजिकल निड्स, जीवनको आधार। मानिस हुनुको नाताले हामीलाई सबैभन्दा पहिले जीवित रहनुपर्छ। यदि कसैलाई सास फेर्न अक्सिजन, तिर्खा मेटाउन पानी र भोक मेटाउन खाना छैन भने उसले संसारको कुनै पनि ठूलो कुरा सोच्न सक्दैन। यो तह पूर्ण रूपमा हाम्रो अस्तित्वसँग जोडिएको छ। जबसम्म एउटा मानिसको पेट भरिँदैन, उसको दिमागले केवल खाना मात्र देख्छ। उदाहरणका लागि एउटा भोको मानिसलाई तपाईले देशको राजनीति वा धर्मको उपदेश दिनुभयो भने उसलाई त्यो बेकार लाग्छ। उसको लागि भगवान नै रोटी हो। यसमा पर्याप्त निन्द्रा र शरीरलाई न्यानो राख्ने कपडाहरू पनि पर्छन्। जब यी आवश्यकताहरू पूरा हुन्छन् तब मात्र मानिसको दिमाग अलि शान्त हुन्छ र उसले भोलिको बारेमा सोच्न थाल्छ। यो तह पूरा नभई मानिस अरू सामाजिक वा आध्यात्मिक कुरामा लाग्नु भनेको जग बिनाको घर बनाउनु जस्तै हो। 2. सुरक्षाको आवश्यकता, सेफ्टी निड्स, स्थायित्व र ढुक्कपन। जब मानिसले खान र लाउन पाउँछ, उसको दोस्रो डर हुन्छ के यो सधैँ टिकिरहला त? यही डरबाट सुरक्षाको आवश्यकता जन्मन्छ। मानिस अब गुफा वा असुरक्षित ठाउँबाट निस्केर एउटा सुरक्षित घरमा बस्न चाहन्छ। उसलाई लाग्छ कि भोलि बिरामी पर्दा उपचार गर्ने पैसा होस्, अर्थात् आर्थिक सुरक्षा। आजको सन्दर्भमा भन्नुपर्दा एउटा स्थायी जागिर, ब्याङ्क ब्यालेन्स, स्वास्थ्य बीमा र सुरक्षित समाज नै सुरक्षाका आवश्यकता हुन्। यदि तपाईंसँग खाना त छ तर भोलि जागिर खुस्किने डर छ भने तपाईं कहिल्यै खुसी हुन सक्नुहुन्न। त्यसैले मानिस नियम, कानून र सुव्यवस्था खोज्छ। यो तहले हामीलाई अराजकताबाट बचाउँछ र जीवनमा एउटा स्थिरता ल्याउँछ। जब मानिसलाई लाग्छ कि उसको जीवन र भविष्य सुरक्षित छ, तब मात्र उसले समाज र सम्बन्धतिर आँखा लगाउन थाल्छ। 3. आत्मीयता र माया, बिलोङ्गिङनेस एन्ड लभ, सामाजिक सम्बन्ध। पेट भरियो, शरीर सुरक्षित भयो, अब मानिसलाई एक्लोपनले पोल्न थाल्छ। यहाँबाट मनोवैज्ञानिक आवश्यकता सुरु हुन्छ। मानिस एउटा यस्तो प्राणी हो जसलाई अरूको साथ चाहिन्छ। उसलाई लाग्छ कि उसलाई कसैले माया गरोस्, कसैले उसको कुरा सुनिदियोस् र ऊ कुनै समूहको हिस्सा बनोस्। यो तहमा परिवार, प्रेमी प्रेमिका, साथीभाइ र सामाजिक क्लबहरू पर्दछन्। हामी किन चाडपर्व मनाउँछौँ? किन साथीहरूसँग घुम्न जान्छौँ? किनभने हामीलाई स्वीकार्यता चाहिन्छ। यदि एउटा मानिस धनी छ, सुरक्षित छ, तर उसको कोही साथी छैन वा परिवारसँग सम्बन्ध राम्रो छैन भने ऊ डिप्रेसनमा जान सक्छ। माया र अपनत्वले मानिसलाई मानसिक रूपमा बलियो बनाउँछ। यो तहमा पुगेपछि मानिस मबाट हामीमा परिवर्तन हुन्छ।
4. सम्मानको आवश्यकता, एस्टिम निड्स, आत्मविश्वास र पहिचान। माया र सम्बन्ध पाएपछि मानिसलाई अर्को कुराको भोक जाग्छ, सम्मान। उसलाई लाग्छ कि समाजमा उसको आफ्नै एउटा इज्जत होस्, मानिसहरूले उसको कामको तारिफ गरून् र उसलाई महत्त्वपूर्ण व्यक्तिको रूपमा हेरुन्। यसका दुई पक्ष छन्। पहिलो आत्मसम्मान, आफूले आफैलाई गर्ने विश्वास, र दोस्रो बाहिरी सम्मान, अरूले दिने प्रतिष्ठा र पद। यस तहमा पुगेपछि मानिस पद, शक्ति र ठूला उपलब्धिहरू हासिल गर्न दौडिन्छ। उसले महँगो गाडी चढ्नु वा ठूलो ओहदामा पुग्न खोज्नुको कारण नै आफ्नो सम्मानको आवश्यकता पूरा गर्नु हो। जब यो आवश्यकता पूरा हुन्छ, मानिसमा आत्मविश्वास पैदा हुन्छ। तर यदि यहाँ अवरोध आयो भने मानिसमा हीनताबोध, इन्फिरियोरिटी कम्प्लेक्स सुरु हुन्छ। उसलाई लाग्छ कि ऊ बेकार छ। त्यसैले समाजमा आफ्नो मूल्य स्थापित गर्नु यस तहको मुख्य लक्ष्य हो। 5. आत्मसाक्षात्कार, सेल्फ एक्चुअलाइजेसन, पूर्णताको अनुभव। यो पिरामिडको शिखर हो। यहाँ पुग्ने मानिसहरू निकै कम हुन्छन्। जब अघिल्ला चारै तह खाना, सुरक्षा, माया र सम्मान पूरा हुन्छन्, तब मानिसलाई एउटा अनौठो प्रश्नले सताउँछ। मेरो जीवनको वास्तविक अर्थ के हो? म भित्र कुन यस्तो प्रतिभा छ जुन मैले संसारलाई दिन बाँकी छ? आत्मसाक्षात्कार भनेको आफ्नो पूर्ण क्षमतालाई चिन्नु हो। एउटा सङ्गीतकारले सङ्गीत सृजना नगरेसम्म, एउटा चित्रकारले चित्र नकोरेसम्म र एउटा लेखकले नलेखेसम्म उसले यो तहको सुख पाउँदैन। यहाँ मानिस अरूलाई देखाउन वा धन कमाउन काम गर्दैन, बरु आफ्नो आत्माको सन्तुष्टिका लागि काम गर्छ। ऊ नैतिकता, न्याय र सत्यको खोजीमा लाग्छ। ऊ जस्तो छ त्यस्तै रूपमा आफूलाई स्वीकार गर्छ। यो तहमा पुगेको मानिस वास्तवमा अर्थमा स्वतन्त्र र सफल हुन्छ। मास्लोको यो सिद्धान्तले भन्छ कि हामीले स्टेप बाई स्टेप अघि बढ्नुपर्छ। यदि तपाईंको आधारभूत आवश्यकता नै पूरा छैन भने सिधै शिखरको सपना देख्दा तनाव मात्र हुन सक्छ। आफ्नो तह चिन्नुहोस् र बिस्तारै माथि उक्लनुपर्छ। त्यसैले हरेक मानिसले बुझ्नै पर्ने कुरा के हो भने यदि तपाईं जिरोबाट हिरो हुन चाहनुहुन्छ भने तपाईंले सबैभन्दा पहिला आफूलाई नभई नहुने आधारभूत आवश्यकता क्रमशः पूरा गर्दै जानुपर्छ, अनि मात्र तपाईंको उन्नतिको गतिले सार्थकता पाउनेछ। यो भिडियो तपाईंलाई कस्तो लाग्यो? समय दिएर सुन्नुभएकोमा धेरै धन्यवाद। यस्तै अरू भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक गरिदिनुहोला। लासो फ्याफुल्ला। शुभ पल।